लागेर हिँडिरहेको छ। घर सफा गर्न चाडपर्व आउनुपर्छ र पर्दैन नि त्यो। गाइज, अब चाहिँ हामी हिँडिसकेको छ, निम्बा पनि पाइसक्यो फाइनली, पानी पनि भइसक्यो। ओ my God, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मकैको थाक्रा। अनि तपाईँहरूले त थाहा पाइसक्नु भयो होइन, गाउँमा कति रमाइलो हुन्छ। देबु गाउँको मात्रै सेनापतिहरू हो। सो गाइज, अब चाहिँ हाम्रो माटो खन्नु सुरु भइसकेको छ होइन। को जेनी दाइको भारी बाहुबली।
डोको त भाँच्यो त के?
मामा हेर्नु त पसिना मर्नेलाई चाहिँ खलखली भइरहेको। हामी चाहिँ निम्बा पार्टी भइरहेछ यहाँनिर। कस्तो होला नबनाई। हेलो एन्ड नमस्कार गाइज, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा। तपाईँहरूले चाहिँ आज देखि नै सक्नुभयो, थाहा नै पाइसक्नुभयो होला हामी चाहिँ कता जाँदैछौँ भनेर। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ हाम्रो सेनामेनाहरू टन्नै छ। अन्त गाइज, हामी चाहिँ हिँडेको हो माटो ल्याउनलाई। यता देख्न सक्नुहुन्छ हाम्रो डोको कुटेहरू छ यता होइन। अनि सो अरू मान्छेहरू पनि आउनु बाँकी छ है, तपाईँहरूलाई हामी देखाइ नै हाल्छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला गाइज। ओ गाइज, हेलो भन्। हेलो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ तात लागेर हिँडिरहेको छ। अब चाहिँ हामी रोडतिर आइसकेको हो। अनि यहाँबाट चाहिँ हामी तेर्सै तेर्सै गएपछि मड्केर आउँछ होइन, अनि त्यहाँ गएर माटो खन्ने हो। यहाँ देख्न सक्नुहुन्छ ठुली हो ऊ चाहिँ, एलिसा हो एलिसा।
ठुली अरे।
यहाँ देख्न सक्नुहुन्छ जेनी।
एलिसा।
सो अब चाहिँ हाम्रो त्यही हो अन्त होइन, थाहा छैन हामी चाहिँ कति बेला आइपुग्छ।
भोलि फुलपाती हो,
भोलि फुलपाती अरे। हाम्रो चाहिँ घर लिपेको छैन नि त, घर चाहिँ लिपिँदैन, त्यही पनि यत्तिकै हिँडेको हो माटो ल्याउनलाई मात्रै होइन।
घर सफा पनि गरिँदैन।
गरिँदैन।
दसैँ आओस् कि तिहार आओस् कि।
ए घर सफा गर्न चाडपर्व आउनुपर्छ र पर्दैन नि, त्यो भएर हामी त यत्तिकै सफा छौँ।
बर्थडे आउन आँट्यो है। मुख ठुलो बनाएर बसिरहेको भाइ खतरा कि भाइ रमाइलो भाइ ल।
भाउजू माटो ल्याउनु नजानु हुने, माटो ल्याउनु। Hello hello guys. Sorry, मैले गर्दा होइन, आफैले हो। तपाईँ काठमाडौँ बसेको मान्छे त लाटेर आइरहेछ, के गर्नु गाइज, बोल्दैन पनि।
कहिले छुट्टिनु भएको?
यस्तो गरिन्छ भयो के अघिदेखि भइरहेको छ।
तिमी धेरै नहिँड्नु कि।
रिसाउँदैन नि आजकल मेलिसा। ए देख्न सक्नुहुन्छ भाउजूले चाहिँ आम्मा।
आइरहन्छ। के ल्याउनु हेरौँ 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 खोलेर यहाँ।
सेतो चुना लिएर आइसक्नु भएको रहेछ।
कति पर्दो रहेछ?
खाने हो र, खाने हो र यो?
कति पर्दो रहेछ भन्छु?
होइन? कति फ्रीमा होला होइन?
दसैँमा फ्रीमा दिन्छ।
अनि अफर, दसैँ अफर।
दसैँमा ल्याउँ है, अहिले फेरि पछि
दसैँ अफर गाइज, फ्रीमा चाहिँ हुँदैन है सामानहरू, सब पैसा तिरेर लिएको हो गाइज। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कि मलाई भरिया बनाएको रहेछ, अहिलेसम्म मलाई भरिया बनाएको रहेछ, मलाई थाहा थिएन है। हेर्नु त डोकोभरि सामान चाहिँ मेरोमा रहेछ होइन, उनीहरू चाहिँ रित्तै हिँडिरहेको थियो कि, अनि तिमीहरूको सामान खोइ भनेको त डोकोमा छ अरे कि। यस्तो भिडियो बनाउने धुनमा मैले चाहिँ भरिया भएको पनि बिर्सिसकेको छु गाइज। हामी चाहिँ अब आधी बाटोमा आइसकेको हो। अनि उहाँ घरमा गएर तिनीहरूले चाहिँ निम्बुवा मागेको रहेछ कि अमिलो। सो अन्त हामी अब त्यही अमिलो कुरेर बसिरहेको छ गाइज। अब चाहिँ हामी अहिले एउटा दुइटा सेल्फी खिच्न आँटेको होइन। गाइजहरू चाहिँ पर रेडी भइसकेको छ। 1 2 3। चाहिँ हामी हिँडिसकेको छ, निम्बा पनि पाइसक्यो फाइनली, पानी पनि भइसक्यो। अनि यता चाहिँ टिममा हुनुहुन्छ, अनि हाम्रो गाइजहरू चाहिँ अगाडि हिँड्दैछ गाइज। अनि म चाहिँ पछाडि पछाडि पानी बोकेर हिँडिरहेको छु। जो सोझो उसैलाई घोचो भने जस्तो होइन, हाम्रो साइज साह्रै सोझो पर सबले भारी बोकायो होइन। खोइ ल म बोक्छु, तिमी पानी बोक। तर मलाई चाहिँ धेरै माया गर्छ भाइले होइन, आफै बोक्ने अरे, मलाई बोक्नु नदिने अरे। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, ओ my God, भटमास यति ठुलो ठुलो भइसकेको। छिमेकी घरमा चाहिँ एकदम राम्रो भइसकेको रहेछ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ मकैको थाक्रा, ओहो हो, घरभन्दा ठुलो रहेछ। हामी चाहिँ अब यता आइसकेको छ नेवार गाउँतिर। अनि नेवार गाउँमा चाहिँ ओ my God सुरु भइसकेको रहेछ घर छाप्न चाहिँ। हामी भने भर्खर जाँदैछ। ओ हिँड ल सबैजना, ढिलो भइसक्यो।
म चाहिँ मान्छेको गोठाला हिँडेको गाइज। हिँड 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 हिँड, छिटो छिटो छिटो, अगाडि अगाडि। तपाईँहरूले त थाहा पाइसक्नुभयो होइन गाउँमा कति रमाइलो हुन्छ भनेर। हामीलाई चाहिँ एकदम माटो ल्याउनु जाँदा पनि एकदम रमाइलो हुन्छ गाइज। अब चाहिँ हामी गाइज यहाँबाट उकालो लाग्छ।
उकालो लाग्दैछ।
हिँड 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 हिँड,
हामी उकालो लाग्दैछ।
पिकनिक खाने हिँडे जस्तो भइरहेको छ। अहिले भारी बोक्दा यिनीहरू कति रुन्छ भन्ने कुरा थाहा छ मलाई। ओइ कहाँ माटो खनिरहे, पावर धेर भएको छ उसलाई चाहिँ घटाउँदैछ। हिँड हिँड। रातो झन्डा देखाएको हो मैले। फाइनली हामी चाहिँ आइसकेको छ मर्केलामा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रातो माटो,
यहाँ थियो, यहाँ होइन,
अनि यहाँ चाहिँ खन्नु पनि स्टार्ट भइसकेको छ मन्नुकला राईले।
म त यहाँ खन्छु।
यहाँ चाहिँ अब तिमीहरूले माटो चेक गर्न थालिसक्नु भएको छ। माटो चेक चाहिँ यसरी गर्ने हो, हातमा लगाएर यति गयो पर्फेक्ट हुन्छ। अन्त त्यही हो होइन, हामी चाहिँ अब यहीँनिर माटो खन्छ अनि भारी लगाउँछ, अनि भारी रेडी भएपछि हामी तपाईँहरूलाई देखाइहाल्छ होइन।
त्यसमा बोक्न आँटेको
कतिचोटि भयो भन त?
यहाँ आएको।
होइन, गाउँ आएको। ऊ चाहिँ सहरतिर बस्छ नि त गाइज।
म धेरै भएछ।
यही खन्ने खन्नु थालेको हो पुरै कि चेक गरेको?
पुग्यो।
सो हाम्रो चाहिँ एउटा भारी रेडी भइसकेछ, थाहै थिएन मलाई। अब लिम्दुकको है
ए मेरो बोरा
जेनीको भारी अब पालै पालो केटाकेटी सानो सानो भारीदेखि बनाउने क्या।
मेरो पानेको छ।
माटो खन्नु सुरु भइसकेको छ होइन। यही हो माटो, माटो चाहिँ यही हो गाइज।
भइसकेको छ सायद। म देख्नुभयो कसरी फुटाउनु पर्दछ यहाँ माटो।
के भन्नु, ठिकै छ। ओ my God, यो चाहिँ भिजेर कालो कालो भएको रहेछ होइन, तर यो लिप्दाखेरि रातै हुन्छ एकदम।
म लगाइदिइहाल्छु नि।
यो कसको भारी लाउने अब? ले मेरो भारी पुग्न आँट्यो।
ए
पुग्न आँट्यो, राम्रो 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 पुग्न आँट्यो अरे। त्यति नै बोकेर हिँड्न आँटेछ।
कति पुग्छ त, कति पुग्छ त नि यहाँ?
यहाँ लिम्बे जेनले बोकेको हेर न बहिनी, कसैको केटी त
यिनीहरूको भारी हो यो।
लो
सरगमकै झोलामा यति छ तिम्रो धेरै
मेरो बेजी त हुन आँट्यो गाइज। अनि साइस राई भिडिराख्नु भएको छ यहाँनिर,
भरि बोक्ने हो।
मलाई त अझै हाल
ढुङ्गा चाहिँ नलाउनु है। अनि यहाँ दुईजना चाहिँ खेल्नुमै व्यस्त हुनुहुन्छ उहाँहरू।
लगाएर
अनि यता चाहिँ भारी टन्नै भइसकेको छ।
ल्याइहाल्छु नि।
को जेनी राईको भारी? ओहो बाहुबली
तँलाई अहिले यहाँ बल देखाएको त बाटोमा देख्छ तँ।
हातमा
कसको हो त अब?
बुझ्ने
बाहुबली मेरो चाहिँ भारी रेडी भइसक्यो।
त्यहाँको रातो छ कि यहाँको रातो छ हेर्नु।
उत्तिकै छ हौ माटो। सो now मेरो चाहिँ भारी अब ओ
राम्रो डोको त भाँच्यो त के।
मामा मेरो भारी, म त भारी बोक्न सक्छु, म त भारी बोक्न सक्छु।
एकदम
तपाईँलाई उचाल्नु त तपाईँ मामालाई त गाह्रो भइरहेछ। डोको
आउनुहोस् है खोटाङमा रातो माटो लिनको लागि, खोटाङमा रातो माटो लिनको लागि।
खोइ देखाउनु देखो। म त नसक्ने भएँ भारी यत्रो
तिमीले म त पढ्दैन, कसरी मर्छ होला।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
थुक्का।
यहाँ चाहिँ भारी बोक्ने एकदम सकिराख्नु भएको छैन।
आऊ त ल, तिमी गर त ल।
कौन है ये लोग? कहां से आते हैं ये?
गर्नु भयो साइज लाऊ यहाँ थाप्नु पऱ्यो।
भारी यहाँ भारी खने ल भनेको भारी
अलिक मजाले गर, बक्यो।
दाइ के सोध्नु भएको तपाईँले मलाई?
कति घटेको छैन यहाँ, खोइ हेर्नु न।
यति त सक्छ है ल।
पागल पागल ओ साथी तेरो मेरो भाइ।
साइजको जति भइसक्यो त यहाँ घटाएर यत्तिको भइसकिरहेको छ इत्रुवा।
ओइ सायस
यहाँ हेर्नु त पसिना मर्नेलाई चाहिँ खलखली भइरहेको। गाइज फाइनल हाम्रो चाहिँ अब भारी पुग्दै आइरहेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैको भारी चाहिँ अब पुग्दै पुग्दै आइसकेको छ। अनि यहाँ चाहिँ निम्बुवा खानु पनि स्टार्ट भइसकेको छ है। राम्रो हात चाहिँ एकदम सफा छ, फुटाएको होला, खाँचै खायो होला जस्तो चाहिँ छैन है गाइज, सबै फोहोर बनाइरहेछ। हाम्रो चाहिँ हालत यस्तै भइरहेछ। अनि खानु त पर्यो,
एक ठाउँमा
यस्तो भनेर खाने हो यो।
यिनीहरूको फोहोर दिदी बहिनीको त हो नि, केही हुँदैन है।
नो रियाक्सन।
त नि रुपेको होइन।
मलाई पनि दिन्न न,
मलाई पनि अलिकति देऊ न, म पनि दिन्छु।
मिठो छ होइन?
मलाई के थाहा
मिठो छ है। हाम्रो चाहिँ निम्बा पार्टी भइरहेछ यहाँनिर।
कस्तो होला? अमिलो।
No reaction. So now guys, अब चाहिँ हाम्रो सबैको भारी रेडी भइसकेको होइन, आधी सरो चाहिँ गइसक्यो। अनि यहाँनिर चाहिँ अरूहरू चाहिँ आधी चाहिँ यहाँनिर बोकेर बोक्न आँटिरहेको छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यता तिमीले पनि खनिराख्नु भएको छ। केटाकेटीहरू चाहिँ आउँदा चाहिँ सँगै आयो होइन, जाँदाखेरि चाहिँ आफू आफू हिँड्दैछ है, के गर्ने त अब यस्तै छ। ठुलो मान्छेको चाहिँ भारी रेडी हुँदैछ भर्खरै, अनि हाम्रो मामा चाहिँ भारी नभइकन। हाम्रो चाहिँ अब गुरुङदिमाको भारी पनि टक्क रेडी भइसकेको छ। लिम्दुके हिँडिसक्यो, सरगम राई यता हेर, सरगम राई पनि गइसकेको भारी बोकेर। केही छैन गाइज, अब चाहिँ हामी बोकेर जान्छ होइन। अर्को गाउँको मान्छेहरू चाहिँ उतापट्टि खन्नु हुँदैछ होइन। अब चाहिँ ठुली राईले पनि बोक्नु स्टार्ट भइसकेको छ। ठेल ठेल ठुलै ठेल।
मेरो युट्युब च्यानलको नेम रहेको छ, नाम रहेको छ अनिल
म जाँदै गरौँ।
पर्खिन।
अरू सबै जानु होइन।
किराँत। सबैजनाले त्यहाँनिर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।
तपाईँले खनिराखेको कि बोलिराखेको, कतातिर फोकस छ मामा तपाईँको?
मेरो यहाँ खन्नुमा नि दसैँ लागेको सबैको दाँत तिखो तिखो भइसक्यो होला। अब मेरो त हुनु बाँकी नै छ। अब घर पनि त अलिक राम्रो हेर्नु हुने बनाउनु छ गाइज, त्यही भएर सबैजना हामी माटो लिन आएको छौँ।
सो गाइज, अब चाहिँ हामी चारजना मात्रै रह्यो होइन। अब चाहिँ हाम्रो पनि भारी बोक्नु स्टार्ट भइसकेको छ।
सपिङ गाइजहरू गरिदिनुहोस् न कसैले, लुगा त कसैले गर्दैन, चप्पलै भयो
दसैँको सपिङ यही हो गाइज हाम्रो चाहिँ होइन।
चप्पलै भए पनि गरिदिनुहोस् है कसै कसैले। देख्नु हो त मैले यसरी उचाल्ने भारी, हेर्नुहोस् त गाइज।
उचाल्ने भारी चाहिँ भन्दा पनि गरौँ छ नि हौ, माटो पो हो त।
यो नलानु हुने बदल
चक्लेट।
लिप्नु हुँदै थियो, थालबटुको लाउनु भइरहेको थियो, त्यही भएर।
सो गाइज, अब चाहिँ हामी हिँडिसक्यो भारी बोकेर पनि फाइनल्ली। अरू चाहिँ होइन आउँदा त्यस्तो जन्ती जस्तो भइरहेको, अरू सबै गइसक्यो है हामीलाई छोडेर। नो टेन्सन। मामाको चाहिँ बाटो उता रहेको छ। Bye bye,
Bye bye guys, सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भान्जीलाई।
Thank you. अनि हाम्रो चाहिँ बाटो यता रहेको छ गाइज। बहिनी चाहिँ कहिले म बोक्दिन्छु, बोक्नु नसकेर मर्न आँटेको छ। अनि तपाईँहरू अगाडि देखिसक्नुभयो होइन, हाम्रो सेनोमेनाहरू चाहिँ भारी बोकेर हिँडिरहेको छ। यहाँ अर्को डन छ ऊ।
गइसकेको छौँ। हाई।
नबनाई।
यहाँ हाम्रो भल्गरमा कमेन्ट गरिदिनु होला, सबैले देख्छ त्यहाँ।
कोई आपसे प्यार क्यों करेगा?
यहाँ चाहिँ हेर्नु भारी बोकाइ हुँदैछ, मैले बोक्नु परेको छैन, त्यसमा खुसी लागिरहेछ गाइस।